मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
नेपाल आइडल करण परियारका भाइ भेटिए बर्दियामा धुर्ब परियार यस्तो मिठो गीत गाउँछन्। दर्शकबिन अन्त्यसम्म हेरेर सक्दो सेयर गर्नुहोला।
हो तिमी जस्तै न्यानो, तिमी जस्तै शीतल।
दर्शकबिन नमस्कार, म दीपक चलन। अहिले तपाईँ हेर्नुहुन्छ बिहान टिभी फेसबुक पेज तथा युट्युब च्यानल। आज चाहिँ हामी विभिन्न प्रतिभाको खोजीको क्रममा यो बाँसगढी बजारमा छौँ। यो बर्दियाको अत्यन्तै सुन्दर बजार रहेको छ। यहाँ चाहिँ म एकजना कलाका धनी भाइ छन् भन्ने सुनेर चाहिँ आएको छु। उनको चाहिँ मिठो मिठो आवाज चाहिँ हामीले हाइलाइटमा सुनिसकेका छौँ, हेरिसकेका छौँ, तपाईँले देखिसक्नु भएको होला। उहाँको चाहिँ प्रतिभा हामी देखाउनेछौँ आज। तपाईँले अन्त्यसम्म हेर्नुहोला। म उहाँलाई स्वागत गर्नेछु र उहाँसँग चाहिँ सुख दुःखको कुरा गर्नेछु। भाइ स्वागत छ,
धन्यवाद।
सन्चै आराम हुनुहुन्छ?
एकदमै।
अनि हजुरको शुभ नाम के पर्यो?
मेरो शुभ नाम धुर्ब परियार।
अनि हजुरको जन्मस्थान?
जन्मस्थान म यहीँ हाउपुरमै जन्मेको।
यो बर्दियाको चाहिँ यो कुन गाउँपालिका पर्यो
मेरो पुर्ख्यौली घर चाहिँ नगरपालिका बाँसगढी नै हो।
तपाईँको है?
हजुर, वडा नम्बर 5।
अनि हजुर चाहिँ यहीँ जन्मिनु भयो है?
यहीँ जन्मेको। मेरो पुर्ख्यौली घर चाहिँ जुम्ला।
जुम्ला हो। अनि तपाईँ चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने चाहिँ होइन थाहा पाएर चाहिँ म हजुरको माझमा आइपुगेँ होइन इन्टरभ्यू गर्नको लागि।
हजुर हजुर।
तपाईँ पनि आउनुभयो, भेटेर भयो, खुसी लाग्यो। अनि हजुरको आजभोलिको दिन कसरी बितिरहेका छन्?
आजभोलि ठिकठिकै बितिरहेको छ। बिहान कलेज गयो, दिउँसो घरतिर काम, त्यस्तै।
ए अनि हजुरको अध्ययन कहाँ पुग्यो अहिले?
अध्ययन म 11 पढ्दैछु। पहिलो इक्जाम भयो, अब एकदमै राम्रो, ठिकठिकै।
ए कस्तो चल्दैछ, राम्रो छ? अनि कुन विषय लिएर पढ्नु भएको?
मैले म्यानेजमेन्टहरू पढिरहेको छु।
ए अनि हजुरले त एकदम मिठो गीत पनि गाउनुहुन्छ होइन।
हजुर
हजुरको खास योजना चाहिँ के छ भविष्यमा गएर यो बन्छु होइन? विषय त म्यानेजमेन्ट लिनुभएको रहेछ, तर फेरि तपाईँको कला पनि छ, प्रतिभा पनि छ होइन।
हजुर।
तपाईँको भित्री उद्देश्य के छ भविष्यमा?
मेरो उद्देश्य त त्यही गायक बन्ने नै हो, तर घरमा समस्या भएको हुनाले, आर्थिक अवस्था कम भएको हुनाले अब त्यस्तो नहुन नि सक्छ भन्ने विषयले मैले म्यानेजमेन्ट गरेको।
ए अलिकति दुःख छ त्योमा होइन।
हजुर। त्यसो
अनि हजुर घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बाबा दाइ दिदी बहिनीहरू सबै छन्, सबै हुनुहुन्छ।
ए हजुरले एकदम मिठो गीत गाउनुहुँदैछ होइन।
हजुर।
सर्वप्रथम हजुरको आवाजमा एउटा छोटो मिठो गीत सुनौँ, त्यसपछि बाँकी कुरा गरौँ है।
हस्।
ल गर्नुहोस्।
हा होय हा होय हा होय, घुमी घुमी झर्यो रिमाई ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो नि रिमाई, अरू आउनु साटो। यति नै।
हजुरको आवाज चाहिँ मिठो रहेछ होइन।
हजुर।
अनि हजुरले सङ्गीतको कुनै क्लास लिने काम गर्नुभएको छ भएन आजसम्म?
नै त्यस्तो छैन।
छैन। अनि प्रतिस्पर्धामा कतै भाग लिनुभएको छ केही?
प्रतिस्पर्धामा पनि भाग लिएको छैन मैले।
ए अनि मेला महोत्सवहरूमा, स्कुलका वार्षिक उत्सवमा गाउनु छैन कहिले?
स्कुलहरूमा गाउँछु अनि गाउँतिर भयो भने तिजको कार्यक्रमहरू, दसैँको कार्यक्रमहरू भयो भने गाउँतिर हुनुहुन्छ।
ए अनि के भन्नुहुन्छ दर्शकहरूले, जनताहरूले के भन्नुहुन्छ तपाईँको आवाज सुन्दाखेरि?
राम्रो छ भन्नुहुन्छ,
ए हौसला बढ्छ त्यो सुन्दाखेरि?
हौसला बढ्छ।
ए ठिक छ।
हजुर
हजुरको अब एउटा सङ्गीत क्लासमा लिए पनि होइन यति गाउनु भएको छ होइन, स्वर पनि मिठो छ होइन, नेचुरल आवाज छ। तर त्यही हो, तपाईँको चाहिँ अलिकति साङ्गीतिक होइन नलेज ज्ञान चाहिँ तपाईँले सिक्दै जानुपर्छ, तपाईँको भविष्य चाहिँ उज्जवल हुन्छ होइन सङ्गीतमा।
हजुर हजुर हजुर।
भनेपछि पढाइ लेखाइ पनि चलेकै छ, राम्रै छ होइन।
एकदम।
ठिक छ। अब सङ्गीत क्लास पनि बिस्तारै बिस्तारै जोइन गर्नु होला भन्ने होइन हाम्रो आग्रह पनि छ। अनि अन्य तपाईँलाई विशेष गरी तपाईँले कस्तो खालको गीत गाउन चाहिँ रुचाउनुहुन्छ? यस्तै पप खालको गीतहरू मात्रै कि अथवा लोकगीतहरू? तपाईँ जुम्लाको होइन पहिलाको पुर्खेली भनेपछि कुनै देउरा भाकाहरू तपाईँलाई के थाहा छ थाहा छैन तपाईँलाई?
नै मैले त्यस्तो, म यहीँ हुर्केको, अब यतैकोमा वातावरणमा घुलमिल हुँदाखेरि चाहिँ मैले त्यस्तो लोक सङ्गीतहरू खासै थाहा छैन मलाई।
ए तपाईँले लोकसङ्गीत त्यस बेला देउरा लोकदोहोरी खासै थाहा छैन है? ए विशेष गरी तपाईँले आधुनिक गीतहरू पप गीत सुन्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ?
मलाई मनपर्ने गायक सुसन चापागाईं।
ए, उहाँको गीत गाउनुभयो तपाईँले भर्खर होइन?
हजुर,
ठिक छ, अब क्रममा फेरि एउटा गीत गाउनुहोस्, कसको गीत गाउनुहुन्छ?
उहाँको नै गाउँछु एउटा।
ल हुन्छ, एकदम निर्धक्क भएर गाउनुहोस् है त।
हो तिमी जस्तै न्यानो, तिमी जस्तै शीतल उनको स्वेटर, फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र, लेकैमा कुहिरो पर्खिरहेछ, सिमसिम सिमसिम घाम पानी बर्सिरहेछ, सिमसिम सिमसिम घाम पानी बर्सिरहेछ, फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र। यति नै।
ठिक छ, तपाईँको मिठो आवाजमा गीत सुन्नु पाइयो फेरि पनि। अनि यहाँ बर्दियाको अहिले चाहिँ अब नेपाल आइडलमा पनि हुनुभएको करण परियारजी हुनुहुन्छ, तपाईँको होइन नजिक नजिकै हुनुहुन्छ, उहाँलाई तपाईँले चिन्नु भएको छ कि भएन?
हजुर हजुर हजुर, चिनेछु,
उहाँको परिस्थिति कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ।
उहाँ पनि एउटा विभिन्न परिवारबाट एकदमै होइन दुःख सङ्घर्ष गरेर चाहिँ त्यहाँ पुग्नुभयो होइन, तपाईँ पनि एउटा दुःख सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर,
उहाँको चाहिँ अब जिन्दगी सङ्घर्ष सफलतालाई देखेर तपाईँलाई केही प्रेरणा मिल्छ कि मिल्दैन? म पनि गर्न सक्छु भन्ने जस्तो लाग्छ लाग्दैन?
एकदम धेरै प्रेरणा मिल्छ। मैले एकचोटि काठमाडौँतिर जाने कोसिस पनि गरेको, तर समस्याहरू घरमा देखा परेर चाहिँ मैले नसकेको हो अहिले।
ए, त्यही त,
त्यही भएर एक दुई वर्ष अझै प्रतीक्षा गरेर धैर्य।
हजुर, त्यही त, उहाँ पनि एउटा होइन सडकबाट होइन काम गर्ने, एउटा कार्यबाट काम गर्ने मान्छे अहिले एकदम सफल हुनुभएको छ होइन।
हजुर
एकदमै उहाँ पनि एकदम सिम्पल मान्छे, गाउँको मान्छे सफल हुनुभएको छ।
हजुर हजुर
तपाईँ पनि यति सङ्घर्ष तपाईँ चाहना राखेर अगाडि बढ्नु भएपछि तपाईँलाई पक्कै पनि त्यो होइन आर्थिक होस् अथवा जो क्षेत्रीय जो होइन त्यो पछाडिपन छ नि, त्यसले चाहिँ रोक्दैन तपाईँको कलालाई होइन। पक्कै पनि तपाईँ अघि बढ्नुहुनेछ, तपाईँले सपोर्ट चाहिँ सबै दर्शकले गर्नेछन् भन्न चाहन्छौँ हामीले।
हजुर हजुर।
अनि करण परियारजीको कुनै गीत सुन्नुभएको भएन तपाईँले आज पनि?
मैले उहाँको न्यु जेनेरेट गीत त सुनेको छैन, त्यही उहाँले गाउने स्टेजमा गाउने गीतहरू कुनै कुनै।
ए, हेर्नु सुन्नुभएको छ होइन?
हजुर
ए, ठिक छ, अब क्रममा फेरि हजुरको सुमधुर आवाजमा कुनै गीत सुन्छौँ हामी।
हस्। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, गाजलु आँखा मेरा आँखा भिज्लानी, निदनीमा सबलाउँदै बस्छौ तिमी पनि। यति नै।
दर्शकवृन्द, उहाँको चाहिँ एकदमै अलिक फरक खालको एकदम युनिक आवाज लाग्यो मलाई। फरकपन छ उहाँको आवाजमा। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु भन्न चाहन्छु। उहाँको आवाज चाहिँ पक्कै पनि एउटा रियाज गरेपछि बिस्तारै उहाँले सङ्गीत सिकेपछि एकदमै फरक तरिकाले उहाँ चाहिँ अघि बढ्न सक्ने क्षमता छ जस्तो लाग्यो मलाई। तपाईँलाई कस्तो लाग्यो दर्शकवृन्द? भाइको चाहिँ साङ्गीतिक भविष्यमा चाहिँ उज्जवल प्रगतिको कामना गर्न चाहन्छौँ हामी। दर्शकवृन्दले सबैले उहाँको यस भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकवृन्दहरूलाई तपाईँको आग्रह के छ
मेरो आवाज राम्रो लाग्छ भने कृपया सबैले राम्रो गर्नुहोला र केही कमी कमजोरीहरू छन् भने पनि फिडब्याकहरू दिँदै गर्नुहोला।
भन्न चाहनुहुन्छ?
यति नै हजुर।
अनि मैले एउटा कुरा भन्न चाहेको थिएँ, बिर्सेछु। तपाईँ अब पढ्दै हुनुहुन्छ होइन, तपाईँको यति मिठो आवाज पनि छ, यो उमेरमा चाहिँ अलिकति होइन केटाकेटीमा चाहिँ अलिक आकर्षण हुन्छ। तपाईँको आवाज सुनेर चाहिँ कतिपय होइन केटीहरू चाहिँ तपाईँलाई होइन त्यो खालको चाहिँ प्रपोज गर्ने अथवा तपाईँसँग त्यो लभ चक्कर माया प्रेम त्यस्तो केही छ कि छैन तपाईँलाई?
नाइ, त्यस्तो केही पनि छैन। म कसैलाई त्यस्तो सोच्दै सोच्दैन, सबैलाई एकदम समान व्यवहार।
ए, सबैलाई दिदी पनि सोध्नुहुन्छ।
हजुर।
ए, दर्शक एकदमै उहाँको चाहिँ अनुशासन एकदम राम्रो छ। उहाँको पक्कै पनि यही रफ्तारमा चाहिँ उहाँ अघि बढ्नु भएपछि पक्कै पनि सफल बन्नुहुनेछ। तपाईँको चाहिँ पढाइ लेखाइ अनि सङ्गीतमा चाहिँ जो ध्यान छ त्यसलाई चाहिँ अन्त नमरेर होइन, गलत कुरामा चाहिँ होइन ध्यान नमरेर चाहिँ तपाईँले यसमा फोकस गर्नुहोला, अगाडि बढ्नुहोला।
हजुर।
शुभकामना व्यक्त गर्न चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
हस्।